अब आज चाहिँ है कुकुर्नीको चोलाबाट तरेको कथा है। कुकुर्नी, कुकुर र कुकुर्नी, अब स्त्री र पुरुष भन्ने हुन्छ नि त। कुकुर्नी त्यहाँ चाहिँ अब कुकुर्नी रहेछ, कुकुर सबै चाहिँ होइन कि कुकुर्नी एकजना होला नि त है। ल सुन्नुहोस् है, अब त्यो कुकुर्नीबाट चाहिँ कसरी चाहिँ अब त्यो कुकुर्नीको जन्मबाट मुक्त भयो, तर्नु भयो, तर्नु भनेको मुक्त हुनुभयो भनेको विषयमा है। ल, शास्ता भगवान श्रावस्तीमा विराजमान भएको बेलामा, विराजमान भनेको थाहा पाइराख्नु चाहिँ के हो, बसिरहनु भएको बेलामा भनेको है। लामो भाषामा भन्नु पर्यो भने शाल सुब्बा भन्छ यसलाई, शाल सुब्बा भनेको बसिरहनु भन्नु खोजेको मतलब विराजमान भनेको जीवित हुने बेलामा भनेको है। विराजमान भनेको यस्तो बस्नुलाई पनि हुन्छ, उहाँ आसनमा विराजमान हुनुहुन्छ भने चाहिँ आसनमा बसिरहनु भएको छ भनेको है। विराजमानको अर्थ है, बुझिराख्नुहोस् है। भगवान बुद्ध श्रावस्तीमा विराजमान हुनुभएको बेलामा त्यो ठाउँमा वैश्रमण तुल्य सम्पत्ति भएका तीर्थपट्टि लागेका एकजना धनी गृहपति थिए। त्यो ठाउँमा श्रावस्तीमा वैश्रमण तुल्य भनेको मतलब चाहिँ के हो त भन्दाखेरि, वैश्रमण भनेको हामी लामो भाषामा नाम्तोसे भन्छ। नाम्तोसे, नाम्तोसे भनेको धनको देवता क्या, नोर्ला तेर्दाक निधिपति नोर्ला है, नोर्ला तेर्दाक भनेको निधिपति धनको देवता। हामीलाई अब धन चाहियो भने चाहिँ कसलाई सम्झिने, कि जम्बल, कि कुबेर, कि वैश्रमण, कि लक्ष्मी है। उहाँहरूलाई के नर्जुनमा, नर्जुनमा भनेको वसुन्धरा, वसुन्धरा नाम सुन्नुभएको छ तपाईँहरूले, धनको देवी देवताहरू उहाँहरू हुन् क्या। अनि यहाँ वैश्रमण्य तुल्य भन्नु खोजेको मतलब वैश्रमण्य भनेको धनको देवता, उहाँसँग धन सम्पत्ति कति होला, कति कति नि है। उहाँ चाहिँ के हो, अब यक्षभित्र पर्छ, नैजिन भन्छ। प्राणीभित्रमा पनि धेरै थरीको प्राणीहरू हुन्छन् है। प्राणी पनि किन्नर, मनुष्य, अमनुष्य। अमनुष्य भनेको मान्छे पनि होइन, भूत पनि होइन, प्रेत, मिहाम्ची भन्छ, के हो के हो, त्यस्तो खालको प्राणी पनि हुँदो रहेछ। गन्धर्व हुन्छ। किन्नर भनेको थाहा छ नि तपाईँलाई, किन्नर भनेको केटा पनि होइन केटी पनि होइन, मिहाम्ची को हो जस किन्नर, गन्धर्व, असुर अनि देव, धेरै थरीको हुन्छ। यक्ष, अनि यो वैश्रमण र जम्बल कुबेरहरू चाहिँ यक्षभित्र पर्छ है। यक्ष, यक्ष भनेको के हो त भन्दाखेरि हेर्दा राक्षस जस्तो पनि, हेर्दा फेरि भगवान के अरे देवता जस्तो पनि क्या, देवता र राक्षस असुर मिक्स, जस्तै कि अहिले हामी नपुंसकहरू क्या, नपुंसक भनेको थाहा छ नि तपाईँलाई, केटा पनि केटी पनि मिसेकोलाई के भन्छ नपुंसक। त्यसरी नै यक्ष भनेको चाहिँ असुर पनि देवता पनि मिक्स क्या, देवता भन्नाले पुरा देवता पनि होइन, असुर भनेको राक्षस, राक्षस भन्नाले राक्षस पुरा राक्षस पनि होइन, त्यो दुईवटा मिक्सलाई के भनिन्छ यक्ष है, यक्ष है, निजिन भन्छ लामो भाषामा। त्यति बेला चाहिँ अनि सम्पत्ति भएका वैश्रमणको जति सम्पत्ति छ त्यत्तिकै त्यो व्यक्तिसँग बन्ने सम्पत्ति छन् रे। त्यो तीर्थिक है, तीर्थिकपट्टि लागेका एकजना धनी, एकदमै धनी, यति धनी कि यति धनी कि त्यो वैश्रमण जतिको धन भएको एकजना व्यक्ति, धनाढ्य भनौँ न, धनाढ्य, एकदमै धन सम्पत्तिले युक्त भएको व्यक्ति थियो अरे। त्यो ठाउँमा गृहपति थिए। गृहपति भनेको एउटा घरको मालिक थिए है, गृहस्थी थिए, बुझ्नुभयो नि। त्यसरी नै अनि उनको एउटा बच्चा थियो जसलाई खेल्नको लागि उसको पिताले एउटा कुकुरको छाउरा ल्याएर दियो। आजकल पनि छ नि यो धनी धनी मान्छेहरूले कुकुर पाल्छ नि प्रायः जसोले, गरिब गरिबले चाहिँ खासै नपाल्ने पनि होइन, पाल्छन्, तर धेरै जसो चाहिँ धनी धनी मान्छेहरूले घर के अरे कुकुर पाल्ने गर्छन् नि है। त्यो कुकुर अनि यो व्यक्तिले, त्यो धनी व्यक्तिले चाहिँ के हो, आफ्नो बच्चा एउटा थियो, त्यो बच्चालाई खेल्नको लागि एउटा अनि कुकुर, त्यो बच्चाको बाउ अथवा त्यो धनाढ्यले चाहिँ के कुकुरको छाउरो, छाउरा छाउरी भन्छ नि, छाउरो ल्याएर दियो अरे, बुझ्नुभयो नि। त्यो ठुलो भएपछि अनि तीर्थिकहरू देख्न साथ कुदेर टोकिहाल्थ्यो।
कुकुर चाहिँ क्या तीर्थिक भनेको के हो त भन्दाखेरि जसले कर्म हेतु फल मान्दैन, जसले पूर्व जन्म अनि पछिल्लो जन्म भनेर मानिँदैन, त्यस्तो खालको व्यक्तिहरूलाई के भनिन्छ? तीर्थिक भनेर भने गरिन्छ है, बुझ्नुभयो नि। अनि यो कर्म हेतु फल के हामीले जे जति पाइरहेका छौँ त्यो सबै के हो? त्यसको कारण छैन, त्यसको हेतु छैन, हामीले त्यत्तिकै अब पाइरहेको हौँ, फल भनेको छैन भनेर त्यस्तो खालको विचार धारणा बोक्ने व्यक्तिहरूलाई के भनिन्छ? तीर्थिक। अनि तीर्थिक भनेर भने गरिन्छ है, तीर्थिकहरू। अनि त्यो कुकुर जुन चाहिँ त्यो कुकुर बच्चा खेलाउनुको लागि ल्याएको कुकुर छ नि, त्यो कुकुरले चाहिँ त्यस्तो खालको तीर्थिकहरू त्यो घरमा आए कि अथवा तीर्थिकहरू देख्ने बित्तिकै के गर्थ्यो त भन्दाखेरि टोकिहाल्थ्यो अरे, कुदेर गएर टोकिहाल्थ्यो अरे त्यो कुकुरले चाहिँ, बुझ्नुभयो नि। अनि भिक्षुहरू देखेर नजिक गई चाटेर पुच्छर हलाउँदै दायाँबाट परिक्रमा गर्दथ्यो। यदि अनि त्यो कुकुरले चाहिँ के हो, यदि भिक्षुहरू आउनुभएको पाल्नुभएको देख्यो भने चाहिँ त्यो पुच्छर हलाएर त्यो भिक्षुहरूलाई चाहिँ चाटेर त्यहाँदेखि के गर्थ्यो त भन्दाखेरि अनि परिक्रमा गर्थ्यो अरे, घुम्थ्यो अरे क्या त्यो भिक्षुहरूलाई चाहिँ यसरी, मतलब भिक्षुहरूलाई चाहिँ नटोक्ने रहेछ नि त, नभुक्ने रहेछ नि त। तीर्थिकहरू आयो भने चाहिँ भुक्ने, अनि भिक्षुहरू आयो भने चाहिँ नभुक्ने, अझ चाट्ने, अझै माया गर्ने है, अनि पुच्छर हलाउने गरेर अनि परिक्रमा गर्दथ्यो। अहिले जस्तै कि अहिले पनि कुकुरहरू त्यो नचिनेहरू कुकुर के मान्छेहरू आयो भने एक अब नचिने मान्छेहरू आयो भने भुक्छन्, अनि उनीहरूलाई पहिले अब पिटेको थाहा हुँदो रहेछ, पिटेको हिर्काएको मान्छेहरू आयो भने पनि भुक्ने गर्छन् कि गर्दैनन्? गर्छन् नि है। अनि टोक्न जान खोज्ने, त्यति मात्र नभइकन अहिले त त्यो बाइक स्कुटरले उनीहरूलाई छुएर गयो भने त्यो बाइक स्कुटर थाहा पाइराख्छ कुनै क्यारे, त्यहाँदेखि भुक्न आउँछ। अनि कुनै कुनै चाहिँ उनीहरू पनि के अरे ऊ हुन्छ क्या, झुक्छ कि क्या, अनि त्यो अरू कुनै बाइकले उनीहरूलाई किल्चेर जाने अथवा हानेर जाने होला, अनि अर्को बाइकलाई चाहिँ अब भुक्ने टोक्न जाने खोज्दो रहेछ है। जो यहाँ भिक्षुहरू आयो भने चाहिँ पुच्छर हलाउँदै चाट्दै अनि त्यो भिक्षुहरूलाई चाहिँ परिक्रमा गर्ने गर्दथ्यो त्यो कुकुरले है, कुकुरले। अनि शारिपुत्रको श्रावक ज्ञान चक्षुले देखेर विनीत पार्ने उचित समय आएको जानेर, शारिपुत्र भनेको भगवान बुद्धको शिष्य, भगवान बुद्धको मुख्य शिष्य, भगवान बुद्धको मुख्य शिष्य दुईजना, शारिपुत्र र मौद्गल पुत्र दुईजना मध्ये शारिपुत्रको श्रावकको ज्ञान, उहाँको अब ज्ञान क्या, उहाँको शक्ति अथवा उहाँको ज्ञान, ज्ञान चक्षुले हिजो अस्ति भने अभिज्ञा, अभिज्ञा भनेको ज्ञान चक्षु भनेको लाइमिक भन्छ, यसलाई के देवचक्षु पनि भन्छ है। त्यो देवचक्षुले चाहिँ यसो हेर्दाखेरि भनेको है, देवचक्षुले देखेर देख्नुभयो। अब के देख्नुभयो? अब यो कुकुरलाई चाहिँ अब यो कुकुरलाई चाहिँ मुक्त पार्ने, यो कुकुरको जन्मबाट चाहिँ उद्धार गर्ने समय अथवा विनीत पार्ने उचित समय आएको थाहा पाउनुभयो। कसले? शारिपुत्रले। अनि शारिपुत्रले कसले थाहा पाउनुभयो? अब लाइमिक भन्छ है, चक्षुले जानेर ती गृहपतिको घरमा गए। त्यो एकदम धनी, कतिको धनी रे, वैश्रमणको जतिको धन उसकोमा छ अरे, त्यो गृहपतिकोमा छ अरे। त्यो गृहपतिको घरमा गएर को जानुभयो भन्दाखेरि शारिपुत्र जानुभयो अरे। गए त्यो चोलामा त्यो कुकुर्नी टाढैबाट देखेर स्वागत गरी चाटेर परिक्रमा गरिन्। शारिपुत्रलाई चाहिँ अब टाढादेखि नै देखेर कुकुर्नीले है टाढादेखि देखेर अनि स्वागत गरिन् है। स्वागत अब उनीहरूको चाहिँ स्वागत, कुकुरहरूको स्वागत गर्ने तरिका अथवा माया गर्ने तरिका चाहिँ चाटेर रहेछ नि, चाटेर। तपाईँहरूको घर घरमा कुकुर छ होला नि त है, थाहा हुन्छ जे होस्। चाटेर अनि परिक्रमा गरिन् त्यो कुकुरलाई, के त्यो शारिपुत्रलाई चाहिँ कुकुरले चाटेर पुच्छर हलाउँदै अनि अगाडि गएर चाहिँ परिक्रमा गर्यो अरे। गृहपतिले यस्तो उल्टो चोलामा के चोलामा ए गृहपतिले चाहिँ के सोच्नुभयो भन्दाखेरि यस्तो उल्टो चोलामा पतन भएकोले समेत यसरी सत्कार गर्दछ भने, अब गृहपति अथवा मालिक, त्यो कुकुरको मालिकले के सोच्यो भन्दाखेरि यस्तो कुकुर जस्तो जनावरले त है, कुकुर भनेको के हो? पशु हो नि त है, पशु हो कि होइन? हामी मान्छे अब पशुभन्दा हामी मान्छे त कति विवेकशील है, कति राम्रो, कति होइन विवेकशील, कति राम्रो हो। त्यही पनि हामी मान्छे भन्दा पनि यो कुकुर चाहिँ एकदम जान्ने बुझ्ने रहेछ है। कुकुरको चोला लिएर पनि अझै कति के अरे यो भिक्षु अथवा भिक्षुहरूलाई अथवा यो सारीपुत्रलाई चाहिँ यसरी सत्कार गर्न जान्दो रहेछ भनेर उसले सोच्नुभयो क्या। भने यो भिक्षु चाहिँ महात्मा नै हुनुपर्छ भन्ने ठानेर भित्र आमन्त्रण गरी भिक्षा चढाए। कुकुर जस्तो जनावर अथवा पशुले त यो मान्छे यो भिक्षुलाई अरे मतलब जस त्यो मान्छेलाई परिक्रमा गर्दछ भने चाहिँ यो मान्छे अब को हो, सारीपुत्र। यो सारीपुत्र चाहिँ चान्चुने मान्छे होइन रहेछ है, यो चाहिँ एकदम ठुलो महात्मा, एकदम ठुलो व्यक्ति हुनै पर्छ भनेर त्यो व्यक्तिलाई अनि घरभित्र छिराएर अनि त्यो घरमा आमन्त्रण गरेर निमन्त्रण हाम्रो घरभित्र पाल्नुहोस् न भनेर, घरभित्र पाल्नुहोस् भनेर अनि त्यो घरभित्र निकाल्नुहोस् त, ब्याट्री सकेको हो,
开机。
ब्याट्री सकेको छ, ठिक छ, हुन्छ, ब्याट्री सकियो होला, हाल्नु त्यो राख्नु त हुन्छ, पर्खिँदैन, ब्याट्री सक्यो होला, खोइ आएन।
音源输入模式。
हेलो, के भयो? ल, अनि त्यो सारीपुत्रलाई चाहिँ त्यो एकदम धनी गृहपतिले उहाँको घरभित्र आमन्त्रण गर्नु भएर अनि भिक्षा चढाए। आर्य सारीपुत्रले धर्म देशना गर्नाले त्यो घरका मान्छेहरूले श्रोतापन फल लाभ गरे। अनि सारीपुत्रले पनि अब भिक्षा लिनु भएर अनि त्यो घरको मान्छेहरू सबै गृहस्थी सबैलाई चाहिँ के गर्नुभयो भन्दाखेरि धर्म देशना गर्नुभयो अथवा प्रवचन गर्नुभयो। त्यो प्रवचन सुनेर चाहिँ त्यहाँ भएका त्यो घरभित्र भएका सबैजना मान्छेहरूले चाहिँ के फल प्राप्त गर्नुभयो भन्दाखेरि श्रोतापन फल प्राप्त गर्नुभयो रे है, लाभ गरे र शरणगमन पछि शरणगमन गरे, शिक्षा ग्रहण गरे, दान गरेर पुण्य आर्जन गरे। त्यहाँदेखि चाहिँ श्रोतापन पनि फल प्राप्त गर्नुभयो। त्यो सँगसँगै त्रिरत्नको पनि शरणमा जानुभयो, धर्मको शरणमा जानु, बुद्धको शरणमा जानुभयो, धर्मको शरणमा जानुभयो, सङ्घको शरणमा पनि जानुभयो र अनि त्यो सँगसँगै शिक्षाहरू पनि ग्रहण गरी अनि उहाँहरूले के गर्नुभयो, त्यो सारीपुत्र उहाँलाई चाहिँ दान गरेर अनि पुण्य कमाउनु भयो, पुण्य आर्जन गर्नुभयो अरे। त्यो एकदम धनी गृहपति सँगसँगै उसको परिवारले पनि अनि पुण्य आर्जन गरे। त्यस बेला आर्य सारीपुत्र आउनु भएर फेरि त्यस बेला चाहिँ अनि आर्य सारीपुत्र आउनु भएर धर्म देशना गरेकाले त्यो कुकुर्नी पनि श्रद्धा चित्तले सुनेको थियो है। त्यो गृहपतिहरू एकदम धनी गृहपति र उसको परिवारलाई धर्म देशना सुनाउँदाखेरि त्यो सँगसँगै त्यहाँ भएका त्यो कुकुर छ नि देशना गरेकोले त्यो कुकुर जस प्रवचन सुनाउँदाखेरि त्यो कुकुरले पनि अनि श्रद्धा, एकदम श्रद्धा भाव भक्ति राखेर हामीले जस्तै ए मन परे सुन्यो, मन नपरे सुनेन नगरिकन क्या, हामी त्यसो छ भने मन पऱ्यो भने सुन्यो, खेल्यो, बोल्यो, हल्ला गर्यो, उता कुरा गर्यो, उता हेऱ्यो, उता हेऱ्यो, त्यसो गर्छन्। तर त्यहाँ चाहिँ कुकुरले त्यसो गर्नु भएन। कुकुरले चाहिँ के एउटा श्रद्धा चित्त भनेको एकदम भित्र मनदेखि नै यो प्रवचन भनेको चाहिँ सुन्नुपर्ने रहेछ है, यो प्रवचन सुन्यौँ भने चाहिँ हामीले पनि केही ज्ञान गुण पाउने रहेछ है भनेर थाहा पाउनु भएर चाहिँ श्रद्धा चित्त राखेर अनि सुनेको थियो अरे एउटा कुकुरले पनि। ती गृहपतिले समेत आर्यसँग भेट भएर धर्म सुनेर फल लाभ गरेको यो कुकुर्नीले के कारणले हो है। अब ती गृहपतिले समेत त्यो गृहपतिले पनि के गर्नुभयो अनि धर्म देशना सुन्नु भएर अथवा आर्यसँग भेट भएर भनेको आर्य भनेको अथवा आर्य सारीपुत्र उहाँ त फाक्वा हुने, आर्य सारीपुत्रसँग भेट भएर धर्म सुनेर त्यो गृहपतिले धर्म सुनेर अनि फल लाभ गर्नुभयो। अब फल श्रोतापन, सकृतगामी, अनागामी अनि अरहत भनेको फल हुन्छ। त्यो फल लाभ गरेको अनि यो कुकुर्नीकै कारणले गर्दा हो अरे। बुझ्नुभयो? त्यो मालिकले श्रोतापनहरू फल प्राप्त गर्नुभएको चाहिँ कसको कारणले गर्दा भन्दाखेरि त्यो कुकुर्नीको कारणले गर्दा हो अरे भने ठानेर त्यो कुकुर्नीको निकै ख्याल गरेर पालेको थियो अरे। त्यो कुकुर्नीको पनि फेरि के हो अनि एकदमै स्याहार सुसार गरेर अनि एकदम स्याहार सुसार गरेर पालेको थियो अरे। एक समय त्यो कुकुर्नीलाई रोग लाग्यो। अब कुनै समयमा चाहिँ त्यो कुकुर्नीलाई के भयो भन्दाखेरि अनि रोग लाग्यो अरे, रोगले ग्रसित भयो अरे त्यो कुकुर्नी। अनि शारिपुत्रले के भन्नुभयो भन्दाखेरि हे पुत्री अथवा हे कुकुर्नी भन्नुभयो। यहाँ हे पुत्री भनेको हे कुकुर्नी, यस प्रकारले सबै संस्कार धर्म अनित्य छन् है। यसरी यस्तो प्रकारले चाहिँ के हो सबै धर्महरू यो संसारमा जति पनि धर्म संस्कार धर्महरू छन् त्यो सबै के हो त भन्दाखेरि अनित्य छन्। अनित्य भनेको थाहा छ नि तपाईँहरूलाई, मान्छे जन्मेपछि मर्ने, जन्मेपछि बुढाबुढी हुने, जन्मेपछि ठुलो हुने, फेरि जन्मपछि अर्को, मरेपछि फेरि अर्को जन्म लिने, अर्को जन्म मान्छे मरेर फेरि अर्को जुनीमा मान्छे भएर जन्मियो भने त राम्रो हो नि त। मान्छे भएर जन्मिएर अर्को जुनीमा नरकमा जन्मियो भने के गर्ने? जन्मिनु त अवश्य जन्मिन्छन्। किरा भएर जन्मियो भने के गर्ने त? खसी भएर जन्मियो भने के गर्ने त? कुखुरा भएर जन्मियो भने के गर्ने त? काटेर खाँदैन हामीलाई? जन्मिनु त जन्मिन्छन् है। यो सबै कुराहरू के हो? के अरे अनित्य हुन्। अनि त्यो सँगसँगै हाम्रो घरबारहरू जे जति छ यो संसारमा जे जति छ त्यो सबै एक दिन बिग्रिएर जाने हो। जस्तै हाम्रो हातमा भएको मोबाइल पनि बिग्रिन्छ है, नयाँ बिस्तारै बिस्तारै पुरानो हुँदै जान्छ। त्यसरी घर पनि क्या बिस्तारै बिस्तारै पुरानो हुँदै जान्छ है। हाम्रो सुनहरू पनि बिस्तारै बिस्तारै सकेर जान्छ। हरेक कुरा धन सम्पत्ति पनि बिस्तारै बिस्तारै सकेर जान्छ। हरेक कुरा जस एउटै रहिरहँदैन, त्यस्तै एउटै रहि नरहनेलाई नै के भनिन्छ? अनि अनित्य है। परिवर्तन भइरहनेलाई नै के भनिन्छ? अनित्य भनेको है। यो कुरा बुझ्नुभयो नि। संस्कार धर्म सबै अनित्य छन्, सबै संस्कार धर्म दुःखदायी छन्। यो जति पनि परिवर्तनशील धर्महरू छ त्यो सबैको कारणले गर्दा के हुन्छ? हामीले दुःख भोग्नु पर्ने हुन्छन् रे। बुझ्नुभयो नि, हो कि होइन? सबै विषय धर्म अनात्मा छन्। सबै अब अनात्मा भनेको हामीले म मेरो भनेको छैन, म भनेको नै छैन। म कहाँ खोज्ने? म खोज्दै गयो भने भेटिँदैन। म भनेको छैन भने मेरो भनेको छैन, मेरो भनेको छैन भने अनि मेरो भन्ने चिजहरू, चिजबिज वस्तु हुन्छ नि, मेरो घर, मेरो सुन, मेरो मान्छे, मेरो जग्गा, मेरो जमिन, मेरो ठाउँ, मेरो देश, मेरो धर्म, त्यो पनि केही पनि भेट्दैन अरे। यो बुझ्नुभयो नि। सबै विषय धर्म अनात्मा छन्। निर्वाण शान्त छ। निर्वाण शान्त छ भनेको चाहिँ अब यो संसारबाट मुक्त हुनु नै शान्त पद प्राप्त गर्ने हो अरे। त्यही भएको कारणले गर्दा यो सबै संस्कारहरू धर्म, सबै संस्कार धर्म अनित्य छन्। सबै संस्कार धर्महरू दुःख छन्। साँच्चै थम्चे दुङ्गालो, दुजे थम्चे मिताप, साँच्चै थम्चे दुङ्गालो, अनि छे थाम्चे दामे पा हो, न्याङ्गेले देपाने शिवा हो भने हामी लामा भाषामा छुकी दोम्सी, छुकी दोम्सी भन्छौँ यसलाई, कि त तावा कार्दा के छ्यागे भन्छौँ। यो चारवटा चाहिँ अनि निर्वाण शान्त छ। म प्रति चित्त प्रसन्न गरेकोमा पशुको चोलाबाट समेत मुक्त हुने छौ भनी बताए है। अनि शारिपुत्रले चाहिँ के भन्नुभयो भन्दाखेरि त्यो कुकुर्नीलाई चाहिँ म प्रति यो सबै त्यो चारवटा धर्म सुनाइसकेपछि म प्रति चित्त प्रसन्न गरेकोमा, म शारिपुत्रमा मलाई श्रद्धा गरेर मेरो प्रवचनलाई चाहिँ श्रद्धा भाव भक्ति राखेर धर्म श्रवण गरेको त्यसको कारणले गर्दा भनेको है, अथवा धर्म प्रसन्न भएर खुसी भएर अनि सुनेको कारणले गर्दा पशुको चोलाबाट समेत अनि के हुन्छ त भन्दाखेरि मुक्त हुने छौ भनी शारिपुत्रले बताउनु भएको छ। त्यो कुकुर्नीले पनि मन प्रसन्न गरेर मृत्यु वरण गर्यो। अब त्यो कुकुर्नीले पनि के गर्नुभयो भन्दाखेरि अब खुसी भएर अब प्राण त्याग्यो। बुझ्नुभयो नि? शारिपुत्रबाट यो छेकी ध्वंसी अघिको चार प्रकारको धर्महरू सुन्नुभयो। त्यो धर्म सुन्नु भएर अनि के अनि जस शारिपुत्रबाट चाहिँ अब भविष्यवाणी पाउनुभयो, यो कुकुरको जुनीबाट चाहिँ मुक्त हुने भएछ। कुकुरको जुनीबाट मात्र होइन, यो संसारको दुःखबाट चाहिँ मुक्त हुने अनि भविष्यवाणी प्राप्त गर्यो। अनि त्यस सँगसँगै अनि कुकुर्नीले पनि प्राण त्याग्यो अरे, मृत्युवरण गर्यो। त्यो गृहपतिको जेठी श्रीमतीको कोखमा गर्भवास बस्यो। त्यही कुकुर्नी, हेर्नुहोस् न, त्यही घरको कुकुर्नी, त्यही जुन चाहिँ त्यो मालिकको जेठी श्रीमतीको कोखमा गर्भवास गर्यो, मतलब गर्भमा प्रवेश गर्यो, गर्भमा रह्यो, कुकुर्नीबाट मान्छेमा जन्मिने भयो। अब बुझ्नुभयो नि। शारिपुत्रले कुकुर्नीको शवलाई एक छेउमा लगेर सद्गति गरे। शारिपुत्रले चाहिँ त्यो कुकुर्नी बितिसक्यो नि, प्राण त्यागिसक्यो नि, त्यो प्राण त्यागिसकेको लास, कुकुरको लास, कुकुर्नीको लासलाई चाहिँ के गर्नुभयो भन्दाखेरि अनि सद्गति भनेको अब पुर्ने सुर्ने गरेर माटोभित्र पुर्ने सुर्ने गरेर अब के के गर्नुपर्नेहरू त्यसको लागि पूजापाठ मलम के के गर्नुपर्ने अनि गर्नुभयो। कसले? शारिपुत्रले गरे। कुकुर्नी चाहिँ मृत्यु हुने बित्तिकै, मर्ने बित्तिकै फेरि त्यत्तिकै बेलामा फेरि के अरे त्यो धनी व्यक्तिको श्रीमती, जेठी श्रीमतीको कोखमा जन्म लिइहालेको क्या, अब मतलब प्रवेश गरिहालेको है। यस्तो यस्तो पनि हुन्छ। अब यसको मतलब पार्दो छैन कि अब पार्दो हुने कुरा यहाँ आउँछ, पार्दो हुनेको यहाँ आउँछ। मर्ने बित्तिकै कुनै कुनै अर्को चिज लिएर अर्को जुनीमा लिएर फेरि अर्को जुनी लियो भने चाहिँ त्यो पार्दो हुन्छ। उसको त पार्दो छैन नि, उसको त के हो, सिधै सिधै गर्भमा प्रवेश भयो, के गर्भमा बस्यो कि बसेन, पार्दो भनेको छैन, उसको अन्तरा भनेकै छैन है। यस्तो पनि हुन्छ है, सुन्नुहोस् है। अनि अस्तु चाहिँ पछि उसैलाई काम लाग्ने छ भनी बताएकोले, अस्तु भनेको अब त्यो कुकुर जलाइसकेपछि अब खरानी आउँछ नि त, खरानी थाहा छ नि, त्यो खरानी चाहिँ पछि उसैलाई भनेपछि अब मान्छे भएर जन्मिने ग्यारेन्टी भइसक्यो। अनि त्यही भएको कारणले गर्दा त्यो कुकुर्नी जलाएको अस्तु चाहिँ पछि उसैलाई काम लाग्नेछ भनी बताएकोले ती गृहपतिले पनि कसैले नदेख्ने ठाउँमा लगेर राखे त्यो अस्तु अथवा त्यो खरानी। खरानीलाई चाहिँ अब राम्रो भाषामा भन्नु पर्यो भने अस्तु, अस्ति भनेर भनेको चाहिँ अस्थि पनि भन्छ है, बुझ्नुभयो नि। राखे। अनि गृहपतिले पनि त्यसलाई चाहिँ सुरक्षित गरेर राखे है, गोप्य गरेर राखे अरे। किन भन्दाखेरि भविष्यमा यही अब त उसको छोरा या छोरी जस उसको बच्चा भएर, त्यो धनी मान्छेको बच्चा भएर जन्मिने भयो नि त, भविष्यमा काम अब आर्य शारिपुत्र जस्तोले अनि भविष्यवाणी गरेपछि चाहिँ त्यो अस्थिलाई चाहिँ सुरक्षा गरेर अनि गोप्य गरेर राख्यो अरे। अनि त्यहाँ महिना पुगेपछि एउटा सुन्दर बालिकाको जन्म भयो भनेपछि छोरी भएर जन्मेछ। कुकुर्नी चाहिँ के हो, धनीको, त्यो धनी व्यक्तिको छोरी भएर जन्मेछ। महिना पुगेपछि भनेको 9 महिना त हो नि होइन, 9 महिना पुगेपछि एउटा सुन्दर बालिकाको जन्म भयो, एकदमै सुन्दर बालिकाको जन्म भयो। उनी ठुली भएपछि रूप र यौवनले अभिमानी भएर भुल भुलैयामा परेर धर्म सुन्न चाहेनन्। फेरि कुकुर्नीको जन्ममा चाहिँ धर्म सुन्न रुचाउने, धर्म सुन्दाखेरि श्रद्धा चित्त भाव भक्तिले सुन्ने, तर मान्छे भएर जन्मेपछि फेरि यहाँ है ऊ एकदम रूप राम्री, एकदम सुन्दरी, यौवन अभिमानी भने घमण्डी के एकदमै सुन्दर, अब जिउ ढाल पुरा मिलेको होला, अनि अनुहार पनि सबै मिलेको होला, नाक कान सब मिलेको होला, एकदमै त्यो एकदम सुन्दरी भएको कारणले गर्दा चाहिँ के एकदम घमण्डी भयो अरे। घमण्डी मात्र नभइकन अनि के हो, उसले त्यही घमण्डको कारणले गर्दा हामी पनि त्यस्तै त हो नि, घमण्डको कारणले गर्दा धर्म सुन्न रुचाउँदैन। अहिले जस्तै कि कोही कोही धनी मान्छेहरू हामीलाई पुगिरहेको छ, किन धर्म गर्नु पर्यो, हामीसँग प्रशस्त धन छँदैछ, हामीले खान पुगिरहेको छ, लाउन पुगिरहेको छ, किन धर्म गर्नु पर्यो भनेर घमण्ड अथवा त्यस्तो हिसाबले धर्म नगर्ने, धर्म नसुन्नेहरू पनि छन् है। त्यो यो जस्तै ए म एकदम सुन्दरी छु, एकदम यौवन मेरो राम्रो छँदैछ, मलाई धर्म सुन्नुपर्नेको जरुरतै छैन, मेरो बाउ एकदम धनी हो नि, हो कि होइन, बाउ धनी छ, म सुन्दरी छु, मलाई धर्म सुन्नुपर्ने जरुरतै छैन। त्यही भएको कारण त्यसको भुल भुलैयामा है, त्यसकै अब भुल भुलैयामा परेर धर्म सुन्न चाहेनन् रे। कसले? त्यो बालिकाले।
शारिपुत्रले पहिलेको कुकुर्नीको अस्तु अगाडि राखेर उनको पूर्वजन्मको याद आउन है। अब शारिपुत्रले चाहिँ त्यो बालिकाको अगाडि अथवा त्यो सुन्दरी भनौँ न, सुन्दरीको अगाडि पहिले कुकुर्नीको पूर्वजन्मको कुरा याद दिलाउनको लागि चाहिँ के हो, अनि त्यो अस्थि छ नि अघि भने जस्तै खरानी त्यो आउन दिनको लागि प्रसाद गरिदिनु भयो। प्रसाद भनेको झिला मतलब मन बदलाइदिनु भयो अरे, जस सम्झाइदिनु भयो अरे शारिपुत्रले है। तिमी चाहिँ पहिलेको जुनीमा तिमी धेरै घमण्ड नगर, तिमी धेरै खुसीले गदगद नहो, तिमी धनी भयो भनेर अथवा तिमी धेरै सुन्दरी भयो भनेर घमण्ड नगर। यो तिम्रो पहिलेको जुनीमा तिमी कुकुर्नी थियौ। यो कुकुर्नी हुँदाखेरि मैले दाह संस्कार गरेको थिएँ, त्यो दाह संस्कार गर्दाखेरि निक्लेको अस्थि यही हो भनेर अगाडि त्यो सुन्दरीको अगाडि देखाइदिनु भयो। कसले? शारिपुत्रले। तिमी धेरै, मैले धर्म देशना गर्दाखेरि तिमी धर्म सुन्न रुचाउँदैनौ, त्यसो नगर भनेर जस अब ज्ञान दिनुभयो। अनि उनीमा अति नै वैराग्य जाग्यो। अब जब त्यो खरानी अथवा अस्थि अगाडि राख्दाखेरि चाहिँ अनि त्यहाँदेखि चाहिँ त्यो सुन्दरी अथवा त्यो स्त्री अथवा त्यो बालक बालिका है, उनीमा चाहिँ अनि अति नै वैराग्य जाग्यो। वैराग्य भनेको थाहा छ नि है, यो संसार देखेर वाक्क दिक्क लाग्नेलाई वैराग्य भन्छ अथवा विरक्त। ए एउटा कोही कोही मान्छे हुन्छ नि त, यहाँ बस एउटा एकजना मान्छे छ क्या, त्यो अमेरिकाबाट आउने मान्छे चाहिँ अमेरिकामा चाहिँ उसलाई के चित्त बुझेन कुनै, अमेरिकै छोडेर आयो, काठमाडौँमा बस्यो। ओ काठमाडौँमा एकदमै गर्मी रहेछ, यहाँ चाहिँ बस्न नसक्ने रहेछ भनेर उसको घर चाहिँ झापामा रहेछ। झापामा गयो, फेरि झापामा गएर भिडियो बनाएर राखेको छ क्या। अनि फेरि झापामा यहाँ त एकदमै गर्मी रहेछ, यहाँ त बस्नै नसक्ने रहेछ, कहाँ जाने, कहाँ जाने, त्यहाँ नरक लोक जाने त्यहाँदेखि। अनि यहाँ पनि ठिक छैन, त्यहाँ पनि ठिक छैन, उता पनि ठिक छैन, उता पनि ठिक छैन, कहाँ जाने? अमेरिकामा ठिक नलागेर अमेरिका छोड्यो, काठमाडौँमा आयो, काठमाडौँ पनि ठिक लागेन, झापामा उसकै घरमा गयो, त्यहाँ पनि एकदम गर्मी, मेरो बच्चाले ठिक नहुने रहेछ, यहाँ पनि यो ठाउँ पनि छोड्नु पऱ्यो, कहाँ जाने नि? नरक लोक जाने हो नि। त्योभन्दा अर्को हो, यस्तो कुराहरू नबुझ्ने हुन्छ क्या। बुझेपछि अनि के हुन्छ त भन्दाखेरि अनि वैराग्य भनेको चाहिँ त्यही हो। ए यो संसारमा जहाँ जन्मे पनि दुःखै दुःख रहेछ, जस्तो जति कमाए पनि त्यस्तै रहेछ, दुःखै दुःखै रहेछ, जति दुःख गरे पनि त्यस्तै रहेछ है, मान्छेसँग जति झगडा गरे पनि त्यस्तै रहेछ, मान्छेले जति राम्रो गर्न खोजे पनि त्यस्तै रहेछ भन्ने खालको मनमा विचार आयो भने अह जे गर्दा पनि नहुने रहेछ, के अब जति यो उपचार गर्दा पनि यो रोग निको नहुने रहेछ भन्ने किसिमको एउटा मनमा आउँछ नि, त्यसलाई नै के भनिन्छ? वैराग्य भनेर भनिन्छ है। वैराग्य भनेको त्यही हो। अनि त्यहाँदेखि चाहिँ के आउँछ त्यहाँदेखि अनि यस्तो वैराग्य जबसम्म चित्त उत्पन्न हुँदैन तबसम्म धर्म गर्ने मन चित्त हुँदैन क्या। तबसम्म त अघि भनेको चाहिँ उयो अघि त्यो केटी जस्तै घमण्डी भयो भने घमण्डी क्या, अब म धनले युक्त के धनले प्रशस्त छँदैछु, मेरो रूप छँदैछ, मसँग ज्ञान छँदैछ, मसँग मान्छे छँदैछ, सब छ, धर्म किन गर्नु पर्यो भनेर जब अनि त्यहाँदेखि त्यस्तो खालको दुःख वैराग्य उत्पन्न हुँदैन तबसम्म चाहिँ के हो, धर्ममा लाग्ने हुँदैन। हामी पनि त्यस्तै हौँ। अब हामी बच्चा बेलामा के हिसाबले गयो थाहा छैन, धर्ममा कसरी लाग्यो थाहा छैन। ठुलो भएपछि चाहिँ त्यो हो क्या, ठुलो भएर धर्ममा लाग्नु चाहिँ अह अब चाहिँ यसरी हुँदैन, यसरी जिन्दगी काटेर हुँदैन, केही त धर्म कर्म गरेर मर्नुपर्छ भनेर त्यस्तो खालको एउटा विचार आउनु नै के हो त भन्दाखेरि वैराग्य उत्पन्न भएको हो क्या मनमा। यसलाई लामा भाषामा निजुङ भनेर भनेको हुन्छ, निजुङ है, वैराग्य जाग्यो अरे। र अनि आर्य शारिपुत्रको कृपा सम्झेर आनन्दित भएर धर्म सुन्नाले श्रोतापन फल लाभ गरिन्। अनि त्यहाँदेखि अब वैराग्य मनमा भन्यौँ नि, जबसम्म हामीले मनमा वैराग्य, अब जस्तै कि अहिले हाम्रो छोराछोरीहरू धर्म सुन्न जाउँ, प्रवचन सुन्न जाउँ, ए मम्मी जान्न, हामी किन जाने भनेर भन्छ कि भन्दैन? किन उनीहरूले धर्म सुन्ने इच्छा नभएको, वैराग्य उत्पन्न भएको छैन क्या। अहिले अघि त भुल भुलैयामा क्या यता मजा उता मजा उता रमाइलो भइरहेको छ क्या। जब भोलि पर्सि अब केही न केहीमा दुःख हुन्छ, अब दुःख भन्दैमा धोकै खानुपर्छ भन्ने छैन क्या, आफूले आफसे आफ अब अरूबाट धोकै खानुपर्छ भन्ने छ, आफू आफू बुझेर आउँछ पछि, ओहो अब त म बुढो भएँ है, अब त मेरो उमेर गयो है, अब त मेरो उमेर ढल्किँदै गयो है, अब चाहिँ यति केही धर्म गरेन भने हुँदैन भने चाहिँ आफसे आफ एउटा पनि कुनै कुनै चाहिँ आफसे आफ मनमा आउँछ, कुनै चाहिँ अर्काले सुनाएर आउँछ क्या। अनि त्यति बेला चाहिँ ओ अब चाहिँ धर्म सुन्नुपर्ने रहेछ। त्यति बेला तपाईँहरूले जाउँ नभन्दा पनि त्यहाँदेखि आफसे आफ लाग्छ छोराछोरीहरू त्यो है। हाम्रो छोराछोरीहरू चाहिँ धर्म सुन्नमा जाउँ भन्दाखेरि नजानु कारण चाहिँ वैराग्य उत्पन्न नभएर क्या। वैराग्य उत्पन्न भएको चाहिँ बच्चा हो के हो क्या, उनीहरूलाई चाहिँ अब के दुःख के सुख थाहै छैन। आमा बुवाले कमाएर खुवाइरहेको छ, आमा बुवाले उनीहरूको इच्छा सब पुरा गरिदिइरहेको छ, के वैराग्य कहाँबाट उत्पन्न हुनु नि है। जब आफूले आफ्नै खुट्टामा उभिएर आफै दुःख कष्ट गर्न थाल्छ नि, अनि दुःख बिस्तारै बिस्तारै दुःख बुझ्दै आउँछ। जब दुःख बुझ्दै आउँछ अनि मनमा वैराग्य उत्पन्न हुँदै जान्छ। त्यहाँदेखि के हुन्छ, धर्म सुन्ने इच्छा जाग्दै जान्छ। त्यसरी चाहिँ त्यो बालिकाले पनि अनि के हो, शारिपुत्रको गुण कृपा सम्झेर, गुण छ नि त, उहाँले पहिलेको जुनीमा कुकुर्नी भएको बेलामा चाहिँ उहाँको लासलाई चाहिँ दाह संस्कार गरेर अथवा उहाँबाट धर्म सुन्नु भएको थियो नि त त्यो कुकुर्नीले पहिलेको जुनीमा, त्यो के अरे कृपा सम्झेर आनन्दित भएर धर्म सुन्नाले त्यहाँदेखि त्यो बालिकाले पनि के हो श्रोतापन फल लाभ गरिन् है। श्रोतापन भनेको त्यहाँदेखि चाहिँ के हो, यो संसारमा अविद्याको कारणले जन्म नहुने, लिनु नपर्ने फल प्राप्त गरिन् र प्रवचित हुन बिन्ती गरिन्। त्यहाँदेखि मलाई पनि प्रवचित बनाइदिनुहोस् राब्जुङ। प्रवचित भनेको हिजो अस्ति पनि भने, घर छोडेर घरबार छोडेर जङ्गलमा होस् या बिहारमा होस् या गुम्पामा होस् या जहाँसुकै होस्, अब गएर धर्म अभ्यास गर्ने अनि शील पालना गर्नेलाई के भनिन्छ, प्रवचित। अथवा अघिको त्यो वैराग्य मन उत्पन्न भएर अनि घरबार छोड्ने क्या, वैराग्य मन उत्पन्न नभइकन प्रवचित हुने मिल्दैन, त्यो लक्षण पूर्ण मान्दैन। जब मनमा वैराग्य उत्पन्न भएर अनि प्रवचित भयो भने चाहिँ अनि लक्षण पूर्ण प्रवचित मान्ने गरिन्छ है। घेजुङ्गी साम्बा भन्छ यसलाई। घेजुङ्गी साम्बा भनेको के हो, वैराग्य चित्त उत्पन्न भएपछि मात्र प्रवचित हुने विचार आउँछ। त्यत्तिकै प्रवचित त्यो वैराग्य चित्त उत्पन्न नभइकन प्रवचित भयो भने चाहिँ त्यो लक्षण पूर्ण मान्दैन है। त्यो प्रवचित हुनको लागि शारिपुत्रबाट चाहिँ के हो अनि बिन्ती गर्ने, मलाई पनि प्रवचित बनाइदिनुहोस् शारिपुत्र, आर्य शारिपुत्र भनेर उहाँले बिन्ती गरिन्। अनि बुबा आमाले पनि अनुमति दिएर आर्य शारिपुत्रले महाप्रजापतिलाई जिम्मा दिएर प्रवचित गराएर उपसम्पदा दिए। बुबा आमाले पनि अब त धनी धनी व्यक्ति बुवा भयो, उहाँको श्रीमती जेठी श्रीमती आमा भयो, आमाले पनि अनुमति दिए ल प्रवचित। यो प्रवचित हुनलाई फेरि आमा बुवाको सबैभन्दा आमा बुवाको अनुमति पनि चाहिन्छ अरे। आमा बुवाको अनुमति बिना पनि प्रवचित हुनु मिल्दैन छ त्यस खालको पनि। यदि ल ठिक छ आमा बुवा हुनुहुन्न अरे, अब के भन्छ टुहुरा हो अरे, टुहुरा टुहुरी हो अरे भनेपछि आमा बुवा नभयो भने उसको आफन्त जो कोही होस् है, अब दाइ छ भने दाइ, भाइ छ भने भाइ, जोसुकै होस् उहाँहरूबाट जोसुकै होस् आफन्त अथवा परिवारबाट अनुमति लिएर मात्र प्रव्रजित हुन पाउँछ अरे। यहाँ आमा बुवाले पनि अनुमति दिए, अब भयो भने त आमा बुवाले अनुमति दिने हो। अब आजकल त खै यो कुराहरू छ छैन छैन। आमा बुवाले म प्रव्रजित हुँदैछु, आजकल फोनमा म प्रव्रजित हुँदैछु भन्यो भने ए ल ल, कतिले चाहिँ मनै पर्दैन होला आमा बुवाले, के हो यो कुराहरू आजकल एकदम अनुसन्धानको विषय हो। अनुमति दिएर आर्य शारिपुत्रले महाप्रजापतिलाई, महाप्रजापति भनेको भगवान बुद्धको सानी आमालाई चाहिँ त्यो बालिका जिम्मा दिएर प्रव्रजित गराएर अनि उपसम्पदा भिक्षुनी बनाउनु भयो। उपसम्पदा न्यन्जोक भन्छ लामा भाषामा, उपसम्पदा दिएर उपसम्पदाको शील प्रदान गर्नुभयो अरे। लामो समय नबिते अर्हत पद लाभ गरिकन आर्य शारिपुत्रको गुणलाई वाचन गरी सत्कार गरिन्। अब भिक्षुनी बनेर धेरै समय नबित्दै चाहिँ के गर्यो, अर्हत, अर्हत भनेको सम्पूर्ण क्लेश त्याग्नु भएकोलाई चाहिँ अर्हत भन्ने गरिन्छ है। सम्पूर्ण क्लेश, क्लेश भनेको लोभ, रिस, अनि अज्ञानता, डाहा, ईर्ष्या अनि घमण्ड, यो पूर्ण रूपले अलिअलि मात्र होइन, आधा मात्र होइन, अनि 90% मात्र होइन, पूर्ण रूपले सब त्यागिसकेपछि अनि के हो, अनि अर्हत भन्ने पद प्राप्त गरिन्छ। त्यो अर्हत भन्ने चाहिँ पद अनि प्राप्त गरेर त्यहाँदेखि अरहत पद लाभ गरिकन अनि शारिपुत्रको गुणलाई वाचन गरी सत्कार गरी शारिपुत्रलाई चाहिँ उहाँको गुणलाई वाचन गर्नुभयो। तपाईँले यस्तो शारिपुत्रको चाहिँ गुण वाचन गरी अनि उहाँलाई चाहिँ आदर सत्कार गर्नुभयो। कसलाई? शारिपुत्रलाई। शारिपुत्र भनेको को हो रे? भगवान बुद्धको शिष्य त धेरै छन्, करोडौँ अरबौँ कति कति छ कति, तर त्यो मध्येमा चाहिँ दुईजना मुख्य शिष्य शारिपुत्र र मौद्गल पुत्र, दुईजना मध्ये शारिपुत्र है। गुणलाई वाचन गरी सत्कार गरिन्। त्यहाँ सबैले आश्चर्यचकित भएर भगवानमा कर्म हेतुबारे बिन्ती गर्दा उहिले यो भद्रकल्पमा मान्छेको औसत आयु 20,000 को हुँदा अब त्यहाँ सबै आश्चर्यचकित भए। त्यो बालिका भिक्षुनी भएर अरहत पद प्राप्त गरेको देखेर त्यहाँका मान्छेहरू सबै चाहिँ आश्चर्य भयो। अब यति छिट्टै कसरी अरहत पद प्राप्त गर्यो भनेर आश्चर्य भएर चाहिँ अनि भगवान बुद्धलाई चाहिँ अनि उसले पहिलेको जुनीमा के कर्म गरेको थियो र उसको कर्म हेतु के थियो र पहिले कुकुर्नी थियो, त्यसपछि फेरि त्यही मालिकको श्रीमतीको कोखमा जन्मियो, फेरि मान्छे भएर जन्मियो, मान्छे भएर जन्मेर पनि प्रवचन सुनेर फेरि अरहत पद प्राप्त गर्नुभयो। यो सबै के को कर्म, त्यो कुकुर्नीको के को कर्म फल हेतु रहेछ भनेर भगवान बुद्धलाई प्रश्न गर्दाखेरि भगवान बुद्धले के जवाब दिनुभयो भन्दाखेरि अनि बिन्ती गर्दा उहिले भगवान बुद्धले के भन्नुभयो भन्दाखेरि उहिले कहिले कहिले अब भद्रकल्पमा है, भद्रकल्प कल्प कति कति कल्प छन्? 4 कल्प। भद्रकल्प ए के त्रेतायुग भद्र जस भद्र युग चाहिँ 4 युग भन्छ। त्रेतायुग युग के त्रेता के सत्ययुग, द्वापर युग, त्रेतायुग, कलियुग भनेर है। अनि भद्रकल्पमा मान्छेको औसत अथवा मान्छेको औसत आयु 20,000 को हुँदा है, पहिले पहिले चाहिँ अब आयु चाहिँ छोटो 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 हुँदै गएको क्या, अब छोटो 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 हुँदै गएको, भोलि पर्सि छेलो चुप्पा हुन्छ, अब भोलि पर्सि चाहिँ के हो 10 वर्षसम्म मात्र हुन्छ अरे, बुझ्नुभयो नि। हामी अहिलेको हिसाबले चाहिँ 80 वर्ष 80 को राख्छ, 80 को हाराहारीमा राख्छ है। भोलि पर्सि 10 जस घट्दै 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 जाने हो। अनि 20,000 को हुँदा बुद्ध काश्यपको आगमन भएर उहाँको शासनमा अरे बुद्ध भगवान बुद्धको मनुष्य लोकमा भगवान बुद्ध काश्यप आगमन भएर उहाँको शासनमा यिनी एकजना भिक्षुनी भएर, त्यति बेला पनि भिक्षुनी भएको रहेछ नि त, उहिले पनि भिक्षुनी भएर त्रिपिटक पढाएको ज्ञान मुक्त हुने प्रतिभानले युक्त भएर धर्म बताउने भइन् रे है। अब त्यो भिक्षुनी भएर चाहिँ त्रिपिटकहरू सबै अध्ययन गर्नुभयो अनि सबै अब त्रिपिटक नै सबै एकदम राम्रोसँग क्या अब बिना डर अनि अरूलाई पनि बताउन सक्ने त्यसो खालको भइन् रे है। र धेरै उपहार लाभ गरिन्, धेरै अब यसो धर्म प्रवचनहरू गर्दाखेरि अनि राम्रो लागेर क्या अब सुन्ने धर्म प्रवचन सुन्नेहरूलाई पनि धेरै राम्रो लागेर चाहिँ अनि उपहार पनि धेरै दियो होला क्या उहाँलाई, उपहार अथवा दान, उपहार लाभ गरिन्। अनि मेरो सब ब्रह्मचारीहरूलाई हित गर्नेछु भन्ने ठानेर धर्म अनुसार दुई सङ्घगणको रेखदेख गर्ने भइन्। त्यहाँदेखि चाहिँ के हो, मेरो सब ब्रह्मचारी भनेको मेरो मसँगको सँगैको ब्रह्मचारीहरू भनेको स भनेको अब साथीहरू, साथी ब्रह्मचारी, उहाँ पनि त ब्रह्मचारी नै, भिक्षु भनेपछि ब्रह्मचारी हुन्छ नि, भिक्षुनी भनेको ब्रह्मचारी। म सँगसँगै साथीहरू भिक्षुनी साथीहरूलाई पनि हित गर्नेछु भनेर चाहिँ भन्ठानेर धर्म अनुसार, धर्मको अनुसार अनि दुई सङ्घको दुईवटा सङ्घ अब सङ्घ भेद भयो होला, अनि दुईवटा सङ्घको रेखदेख गर्ने भई। रेखदेख भनेको मतलब सङ्घलाई चाहिने अब भोजन चाहिने भोजन दिने, वस्त्र चाहिने वस्त्र दान दिने, अब यस्तो किताबहरू चाहिए किताबहरू दान दिने, जे होस् रेखदेख गर्ने भयो क्या। अब त्यो सङ्घ दुईवटा दुई ग्रुप सङ्घलाई चाहिँ अनि उहाँले रेखदेख गर्ने भइने भिक्षुनीको बेलामा। पछि हतारोपण, हतार हतार भन्यो भने हतारोपण हुँदै जाँदा शैक्ष र अशैक्ष थुप्रै भिक्षुनीहरूलाई काम जिम्मा दिँदा उनीहरूले अब हतार हतारै अब हुँदै जाँदाखेरि अनि शैक्ष अशैक्ष भनेको कोही जान्ने भिक्षुनी सबै लामा, अहिलेको हिसाबले लामा गुरुहरू पनि सबै अध्ययन गरेकै हुन्छ भन्ने पनि छैन नि त होइन, कुनै अध्ययन गरेका हुन्छन्, कुनै अध्ययन नगरेका हुन्छन्। त्यो जस्तै यहाँ भिक्षु भिक्षु अहिले पनि छ, भिक्षु गुरुमाहरू भन्छन्, गुरुमाहरू पनि कोही कोही अब वस्त्र मात्र गुरुमा अध्ययन नगरेकाहरू पनि हुन्छन्, त्यही पनि उहाँले चाहिँ शील पालना गरेर मात्र पनि धेरै काफी पुग्छ है। यहाँ भनेको त्यही भनेको शैक्ष र अशैक्ष भनेको शिक्षित र अशिक्षित थुप्रै भिक्षुनीहरूलाई छ नि। अहिले पनि गुम्बा गुम्बातिर पनि लामाहरू अध्ययन नगरिकन काम मात्र गरेर बस्नेहरू पनि छन्। लुगा चाहिँ वस्त्र चाहिँ लामा लुगा लगाउने, अध्ययन चाहिँ नगर्ने छ, गाउँमा गाउँमा जानु पनि छन् त्यस्तोहरू। त्यो जस्तो कि यहाँ शिक्षित र अशिक्षित, अब कोही चाहिँ पढाइ गर्ने, कोही चाहिँ पढाइ नगर्ने, काम मात्र गरेर भने, कोही चाहिँ खाना मात्र पकाएर पनि जिन्दगी बिताउने लामाहरू पनि छन् है। त्यसो यहाँ यो कुरा थुप्रै भिक्षुहरूलाई काम जिम्मा दिँदाखेरि है उनीहरूले के भन्यो भन्दाखेरि हामी कुशल कर्म गर्न छोडेर तिम्रो हित गर्ने छैनौँ भनी बताए। कामहरू जिम्मा, ल तिमीले यो काम गर, तिमीले यो काम गर भनेर जिम्मा दिँदाखेरि चाहिँ त्यो भिक्षुनीहरू शिक्षित अथवा अशिक्षित दुवैले, शिक्षित भिक्षुनीहरूले पनि अशिक्षित भिक्षुनीहरूले पनि के भनेर जवाफ दियो भन्दाखेरि हामी कुशल कर्म गर्न छोडेर, हामी धर्म कर्म गर्न छोडेर तिमीले अराएको काम हामी गर्दैनौँ, तिम्रो हित गर्ने काम गर्दैनौँ अथवा गर्ने छैनौँ भनी बताए। अनि उनी क्रोध भएर, अब उनी त्यस्तो भन्दाखेरि त्यसरी जवाफ दिँदाखेरि चाहिँ उसलाई चाहिँ रिस उठ्यो क्या, कसलाई, त्यो भिक्षुनीलाई। त्यो भिक्षुनीलाई चाहिँ रिस उठेर मैले कुकुर्नी जस्ता तिमीहरूलाई सदा पालन पोषण गर्दैछु भने तिमीहरूले चाहिँ एक क्षण पनि मेरो काममा सघाएनौ त भनी बताइन्। यो हिजो अस्तिकै कुरा आयो यहाँ। मैले कुकुर्नीहरू जस्ता भिक्षुनी तिमीहरू, नराम्रो शब्द बोल्यो कि बोलेन, भिक्षुनीहरू कुकुर्नी तिमीहरू भन्यो नि भिक्षुनीलाई है, कुकुर्नी तिमीहरू जस्ता सदा पालन पोषण गर्दैछु, तिमीहरूलाई मैले पाल्ने रेखदेख गर्दैछु, तिमीहरूलाई चाहिने खाना दिँदैछु, तिमीहरूलाई लाउने कपडा दिँदैछु, तिमीहरूलाई बस्ने ठाउँ दिँदैछु, अझ पनि मैले तिमीहरूलाई के अरे एक क्षणको लागि काम, सानो काम एउटा सघाउ, मलाई सहयोग गर भन्दाखेरि तिमीहरू चाहिँ मेरो कुरा नमान्ने कुकुर्नीहरू भनेर अनि अपशब्दहरू बोल्नु भएछ नि त है भनी बताइन्। अनि त्यसपछि उनीहरूले उनीप्रति दया गरे, तिमीले हामी को हौ र तिमी आफू को हौ भने जानेकै छैनौ के उनले भनिन् रे है। अनि त्यसपछि उनीहरूले चाहिँ के उनीप्रति, अब त्यो भिक्षुनीहरूले चाहिँ उनीप्रति दया गरी के भन्यो भन्दाखेरि तिमी भिक्षुनीले हामी को हौ र तिमी आफू को हौ भने जानेकी छौ के भनेर अनि भन्दाखेरि उनले भनिन् फेरि म जान्दछु तिमी को हो, हामी को हो थाहा छ, हामी पनि भिक्षुनी हौ, तिमी पनि भिक्षुनी हौ भन्न खोजेको क्या। यसको मतलब भिक्षुनीले भिक्षुनीलाई काम अराउन मिल्छ भन्ने टाइपको क्या। अब एउटा यस्तै हो, यस्तै यस्तै भयो, एउटा म्यानेजरले अर्को म्यानेजरलाई काम अराउन मिल्छ, एउटा म्यानेजरले अर्को नोकरहरू त्यो वेटरहरूलाई पो काम अराउन मिल्छ, एउटा म्यानेजरले एउटा म्यानेजरलाई काम गर्न मिल्छ, एउटा हाकिमले एउटा हाकिमलाई काम अराउन मिल्छ भन्ने टाइपको कुरा भयो कि यहाँ। अनि त्यस्तो भन्दाखेरि अनि उनले भनिन् म जान्दछु, मलाई थाहा छ, तिमीहरू पनि प्रव्रजित हौ, म पनि प्रव्रजित हुँ। भन्न खोजेको मतलब म हो, तिमीहरू पनि भिक्षुनी नै हौ, म पनि भिक्षुनी नै हुँ। अनि उनीहरूले पनि के भन्यो भन्दाखेरि दिदी हामी प्रव्रजितको हिसाबले उस्तै भए तापनि तिमी सर्वस्त्र बन्धनले बाँधिएका छौ र पृथकजन हौ भनेर भन्यो है। फेरि हामी प्रव्रजितको हिसाबले एउटै हो, तिमी पनि प्रव्रजित हौ, म पनि प्रव्रजित, हामी पनि प्रव्रजित हौँ, भए तापनि तिमी सर्वस्व बन्धनले बाँधिएकी छौ। तिमी सर्वस्व भन्नाले अब तिमी चाहिँ अलिकति बढी, अब बढी जिम्मा लिने भएको कारणले गर्दा चाहिँ तिमी चाहिँ अलि सर्वस्व बन्धनले बाँधिएको छौ र पृथकजन हौ। हो रे, पृथकजन भनेको अब साधारण सिम्पल मान्छे हौ भनेको। हामीले संसार त्याग्ने काम गरिसक्यौँ, हामी भिक्षुनीहरूले चाहिँ संसार त्याग्ने काम गरिसक्यौँ, तसर्थ अपराधलाई अपराध हो भनी प्रायश्चित गर, नत्र तिमीले संसारमा भौतारिएर ठुलो दुःख भोग्नु पर्ने छ भनेर त्यो भिक्षुनीहरूले भन्यो है। बुझ्नुभयो नि? तसर्थ अपराधलाई अपराध, तिमीले कुकुर्नी भन्यौ हामीलाई, त्यही भएको कारणले गर्दा तिमीले प्रायश्चित गर, पाप त बोलिसक्यौँ, पाप वचन त बोलिसक्यौँ, अब त्यसको लागि पाप प्रायश्चित गर, नत्र भने तिमीले ठुलो दुःख भोग्नुपर्ने हुन्छ भनेर भन्दाखेरि उसले फेरि जवाफ के दिनु, उनीले सुनिन् र ठुलो पश्चाताप गरी अझै धर्म अनुसार दुवैसँगको रेखदेख गर्ने काम गरी एक जीवन पुरै ब्रह्मचारीको आचरण गरी मृत्युवरण गर्दा अब उसले त्यो भिक्षुनीहरूले भनेको कुरालाई मानेर प्रायश्चित गर, भिक्षुनीहरूलाई त्यसो भन्नु हुँदैन, कुकुर्ने त्यसो भन्नु हुँदैन, त्यसो नराम्रो शब्द बोल्नु हुँदैन, अब तिमीले प्रायश्चित गर, यदि गरेनौ भने तिमीले दुःख भोग्नुपर्ने हुन्छ, संसारमा दुःख भोग्नुपर्ने हुन्छ भनेर त्यो भिक्षुनीहरूले भन्दाखेरि उहाँले पनि सहर्ष स्वीकारेर अनि प्रायश्चित गरेर फेरि पनि अनि के हो दुईवटा सङ्घको रेखदेख गर्न थाले अथवा त्यो भिक्षुहरूको पालन पोषण गर्न थाले। एक जीवन पुरै अनि ब्रह्मचारीको आचरण गरी पूर्ण जीवनभरि नै ब्रह्मचारीको आचरण गरी अनि मृत्युवरण गर्दा अथवा प्राण त्याग्दाखेरि बुद्ध काश्यप, मैले बुद्ध काश्यपको शासनमा प्रवजित भएर जीवनभर ब्रह्मचारण पालन गरी हैन, मैले बुद्ध भगवान काश्यप बुद्धको शासन अथवा उहाँको धर्मको समयमा प्रवचित भए अनि प्रवचित भएर पनि जीवनभरै ब्रह्मचर्य पालन गरी धर्म अनुकूल धर्मको नियम अनुसार भनेको, धर्म अनुकूल भनेको धर्मको नियम अनुसार मैले दुईवटा सङ्घलाई रेखदेख गरेको काम गरेको पुण्यको कुशलले गर्दा जहाँ जन्मे तापनि त्यहाँ धनी र धन सम्पत्तिवानको कुलमा जन्मेर सुन्दर रूप हेर्दै राम्रो भएर सम्यक सम्बुद्ध काश्यपले सम्बुद्ध जस उहाँले के अरे प्रार्थना गरेको जस्तै भयो कि भएन? धनीको रूप के धनी भएर पनि जन्मियो, रूप पनि राम्रो भएर जन्मियो नि, रूप हेर्दै राम्रो भएर सम्यक सम्बुद्ध काश्यपले अनि ब्राह्मण कुमार उत्तरलाई भविष्यवाणी गरिएको जो छ उनको शासन उनी बुद्ध भगवानलाई मैले खुसी पार्न सकौँ। अझै भगवान बुद्धलाई चाहिँ के हो अथवा भगवान बुद्धको भविष्यवाणीलाई चाहिँ के हो, जस भगवान बुद्धको शासनलाई बुद्ध भगवानलाई चाहिँ मैले खुसी पार्न सकौँ भनेर अनि प्राण त्याग्दाखेरि यस्तो खालको चाहिँ यस्तो किसिमको मलम गर्नुभयो, प्रार्थना गर्नुभयो अनि दुखी नपारौँ भनेर भन्नु। अनि उहाँको शासनमा प्रवचित भएर सबै क्लेश त्यागेर अर्हत्व साक्षात्कार गरौँ उहाँको भन्नाले अब भगवान बुद्ध पछि भविष्यमा शाक्यमुनि बुद्धको पालाको कुरा गरेको है। यो शाक्यमुनि बुद्धको पालामा चाहिँ मैले अनि सबै भगवान बुद्धलाई खुसी पारेर अनि उहाँको भगवान बुद्धको धर्मको शासनमा चाहिँ मैले अर्हतको पद प्राप्त गर्न सकुन् भनेर चाहिँ प्रार्थना गर्नुभयो है। अर्हत साक्षात्कार गरौँ, म क्रुद्ध भएर सब्रह्मचारीहरूमा अपशब्द बोलेको कर्मको फल भोग्नु नपरोस् भनी प्रणिधान प्रार्थना गरिन् है। अब हुन त त्यो भिक्षुनीले बोली त हाल्यो कुकुर्नी भनेर, कुकुर्नी तिमी भिक्षुनीहरू सबै कुकुर्नी भनेर बोल्न त बोलिहाल्यो। त्यो पनि के को कारणले गर्दा, क्रोध भनेको क्रोध अथवा रिसको कारणले गर्दा, त्यसको कारणले गर्दा चाहिँ के मैले अपशब्द बोलेको कर्मको फल भोग्न नपरोस्, अब धेरै भोग्न नपरोस्, भोग्ने पनि भोग्न त भोगेँ नि, कुकुर भएर जन्म्यो कि जन्मियो नि भनी प्रणिधान प्रार्थना गरिन्। त्यस बेलाको भिक्षुनी यिनै हुन् है। अब भगवान बुद्धले भन्नुभयो, शाक्यमुनि बुद्धको पाला आयो यहाँ, अघि काश्यप बुद्धसम्मको कुरा आए, अब चाहिँ के हो शाक्यमुनि बुद्धको पाला आयो। अनि शाक्यमुनि बुद्धले चाहिँ के भन्नुभयो, अब पहिलेको जुनीमा कुकुर्नी थियो अनि पछि फेरि त्यही धनीको छोरी भएर जन्मेको यही हुन्। अनि त्यहाँदेखि छोरी भएर जन्मेर पनि शाक्यमुनि बुद्धबाट चाहिँ के शाक्यमुनि बुद्धबाट अब जस धर्म देशनाहरू सुन्नु भएर अर्हत पद प्राप्त गर्यो नि, त्यो हो नि। अपशब्द बोलेको कारणले गर्दा उनी 500 जन्मसम्म कुकुर्नी भएर जन्म लिनु पर्यो। बुझ्नुभयो नि। अब हामीले पनि भन्न मिलेन है, जो कोहीलाई कुकुर्नी, बाँदरनी, गदानी के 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 भन्नु भएन है। अपशब्द बोलेको कारणले उनी 500 जन्मसम्म कुकुर्नी भएर जन्मिनु पर्यो भनेपछि 500 जन्मसम्म कुकुर्नी भएर जन्मी लिइसकेपछि मात्र पो त्यो धनी व्यक्तिको कोखमा जन्मियो, छोरी भएर जन्मेको रहेछ नि त है। अनि आर्य सारीपुत्रप्रति खुसी भएकीले मान्छे भएर जन्मे है। कुकुर्नी भएको बेलामा उसले राम्रोसँग त्यो धनी व्यक्तिको मालिकको कुकुर्नी भएर बसेको बेलामा आर्य सारीपुत्र त्यो धनी व्यक्तिको घरमा आउनु भएर धर्म देशना सुनाउँदाखेरि त्यो कुकुर्नीले पनि कुकुर्नी भएको बेलामा पनि श्रद्धा चित्त मन राखेर सारीपुत्रको धर्म देशना राम्रोसँग सुन्नु भएको कारणले गर्दा छिटो नै मान्छे भएर जन्मिने हो भने है। आर्य सारीपुत्रप्रति खुसी भएकीले मान्छे भएर जन्मे अनि पहिला प्रणिधान गरेको फल लाभ गरिन् भनी आज्ञा भयो। पहिला चाहिँ उसले के प्रणिधान गर्यो भन्दाखेरि भगवान बुद्ध शाक्यमुनि बुद्धको शासनमा प्रवचित भएर फेरि पनि भएर सबै क्लेश त्यागेर अर्हत साक्षात्कार गर्न सकौँ भनेर उहाँले प्रणिधान अथवा प्रार्थना गर्नु भएको कारणले गर्दा चाहिँ अनि उहाँ भिक्षुनीले के गरिन्, उहाँ भिक्षुनीले चाहिँ अनि अर्हतको पद प्राप्त गरिन् रे। बुझ्नुभयो नि भनेर अनि आज्ञा भयो भनेर आज्ञा भयो भनेको भगवान बुद्धले यस भगवान शाक्यमुनि बुद्धले चाहिँ यसरी भन्नुभयो, बताउनु भयो भनेको है। यसको मतलब चाहिँ यो है ल। सोनामदे तम्चे सिक्पा नि तम्ने नेबे टनाम फम्चे चिन चेगा नाची वरुण तुपाई सिबी छोले टोकुन दोवराइसो। अस्ति चाहिँ बाँदर नि भनेको कारणले, बाँदर भनेको कारणले गर्दा 500 चोटिसम्म बाँदर भएर जन्मिनु पर्यो। अहिले चाहिँ कुकुर्नी भयो। कुकुर्नी अब भनेर अब शब्द बोलेको कारणले गर्दा 500 चोटिसम्म के हो, कुकुर्नी भएर जन्मिनु पर्यो। अब भिक्षु भिक्षुनी भनेर मात्र हुन्छ र है। यो कर्म हेतु फलले कसैलाई छोड्दैन भनेको त्यही हो। भगवान् बुद्धलाई त छोडेन, अरूलाई त झन् कहाँ छोड्ने। भगवान् बुद्धको पनि खुट्टाको औँलामा घाउ भएको अनि टाउको दुखेको, भगवान् बुद्धको टाउको दुखेको त्यस्तो कथा पनि छ। त्यो के को कारणले गर्दा यसमै गयो, पहिले अस्ति गएको थियो। त्यो पनि के एउटा कर्म हेतु फल नै हो है। त्यही भएको कारणले गर्दा भगवान् बुद्धहरू जस्तोलाई त छोड्दैन कर्म हेतु फलले, हामी जस्तोलाई छोड्ला त? छोड्ला त? छोड्छ होला है। त्यसै। अब अनि।